के तपाईलाई पनि लागिरहेछ कि यिनी जति नेताहरू छन् अहिलेको नयाँ नयाँ पुस्ताको नेताहरू यो सबै एक ठाउँमा आउँछ र तपाई पक्कै पनि तपाईले पनि सुन्नुभयो होला कतै कतैको मिडियाहरूमा र भिडियोहरूमा, जस्तै कि टिकटक, युट्युब, फेसबुकहरूमा कि यिनीहरू सबै एक ठाउँमा आइरहेछ र एकै ठाउँबाट अब चुनाव पनि लड्ने तयारी पनि भइरहेछ भनेर। के तपाईलाई विश्वास हुन्छ कि यिनीहरू सबै एक ठाउँमा आउन सक्छ? कतै पनि यदि कसैले तपाईलाई भरम फैलाइरहेछ भने त्यो पनि भरममा नपर्दिनु होला। यिनीहरू कहिले पनि एक ठाउँमा आउन सकिँदैन र एक ठाउँमा भएर चाहिँ चुनाव पनि लड्न सक्दैन। अनि भन्छ कि देशलाई म चाहिँ निकास गर्छु, देशलाई म चाहिँ विकास गर्छु, यस्तै पाराले विकास हुन्छ कि अब अलिकति आफ्नो लोकप्रियता अलिकति बढ्यो भने फुटुकै एउटा पार्टी खोल्ने, फुटुकै एउटा पार्टी खोल्ने, अनि चाहिँ ए वा वा देश बनिसक्यो भनेर। अहिले जस्तै कि चर्चामा आइरहेछ कि कुलमान घिसिङ, बालेन शाह र सुमना श्रेष्ठले पनि पार्टी खोल्दैछन् रे। हेर्नुहोस्, अब कतिको यसमा सत्यता छ र कतिको यसमा आरोपित छ त्यो म खण्डन गर्न आएको छैन, तर यति चाहिँ भन्न चाहन्छु कि बिना हावाले पात कहिले पनि हलिँदैन। जबसम्म यिनीहरूको कुनै यस्तो डिसिजन भएको छैन भने कतै पनि त्यतिकै हावामा कुरो आउँदैन के। जस्तै कि हेर्नु, एउटा उदाहरण म तपाईँलाई देखाउँछु। यत्रो दिनदेखि मिडियाहरूमा पनि आइराखेको थिए कि सुमना श्रेष्ठ पार्टी छोड्दैछन्, रसपा पार्टी छोड्दैछन् भनेर हल्ला मात्र आएको थियो। सुमना श्रेष्ठले पनि के भन्थ्यो भने होइन म पार्टी कहाँ छोड्छु भनेर। तर हेर्नुहोस्, जाँदा जाँदै पार्टीबाट पनि खोइ कता गयो, के परिवर्तन कता गयो, के परिवर्तन, आफै पार्टी छोडेर भाग्यो। त्यस्तो त्यस्तो पाराले कहीँ देश बन्छ? यदि देश साँच्चीकै बनाउने यिनीहरूको हुटहुटी छ भने यिनीहरू जसरी पनि एक ठाउँमै आउनुपर्छ र एक ठाउँबाटै पुरानोहरूलाई लखेट्नुपर्छ। अहिले त के भइसक्यो भने धन्यवादको पात्र पुरानो नेताहरू नै भइराखेछ अहिले पनि। जस्तै कि हाम्रो तपाईँको एउटा हिसाबले सोच्नुहुन्छ भने पुरानै नेताहरू ठिक, कमसेकम यिनीहरू त जे गर्नु पर्थ्यो र जहाँबाट लड्नु पर्थ्यो एकै सबैजना एकै ठाउँ भएर त लड्थ्यो नि। तर अहिलेको चाहिँ त्यस्तो होइन। ऊ भन्छ कि ऊभन्दा म के कम, ऊ भन्छ कि ऊभन्दा म के कम, त्यस्तो पाराले कहिले पनि देश बन्दैन। त तपाईँको रायमा के कस्तो छ तपाईँ पनि कमेन्ट गर्नुहोला साथीहरू। मेरो रायमा त यही थिए। यदि मैले बोलेको गलत छ भने पनि तपाईँ कमेन्ट गर्नुहोला, यदि सही छ भने पनि तपाईँ कमेन्ट गर्नुहोला। हस् त, हजुरहरूको दिन शुभ रहोस्।